नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामीले एकजना चिकित्सक जो आजको दिनमा नेपालभन्दा बाहिर बस्नुहुन्छ, धेरै समयदेखि जर्मनीको ह्यानोभर मेडिकल स्कुलसँग आबद्ध हुनुहुन्छ, सँगै नेपालको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको कुरा होस्, हङकङको कुरा होस् या स्पेनको कुरा होस्, इटलीको कुरा होस्, विभिन्न मुलुकमा गएर आफूसँग भएको क्षमता, दक्षता र प्राविधिक प्राज्ञिक ज्ञान बाँडिरहनु भएको छ। उहाँ आफैमा मुटु रोगको विशेषज्ञ हुनुहुन्छ। केही दिन अगाडि हामीले उहाँसँग व्यक्ति विषय र विशेषमा कुराकानी गरेका थियौँ। त्यो कुराकानी हाम्रा दर्शकका लागि र हामीलाई पनि अपुरो र अपूर्ण लागेको थियो। त्यही कारण उहाँको आमा जो नेपालको सर्वोच्च अदालतमा पहिलो महिला न्यायाधीश हुनुहुन्थ्यो सुशीला सिंह सिलु, उहाँको देहावसान भएको समयमा उहाँ नेपाल आउनुभएको थियो र उहाँ कति दिन रहनुहुन्छ भन्ने विषय चाहिँ लकडाउन र अहिले विमानस्थल पनि बन्द भएको बेलामा उहाँ जर्मन जानका लागि केही दिन रोकिँदै गर्दा तपाईँले एउटा थप कार्यक्रमका लागि समय दिनुहोला भनेर आग्रह गरेका थियौँ हामीले र आजको संवादका लागि उहाँ जुट्नुभयो। उहाँको अनुभव, उहाँको ज्ञान र उहाँले विश्वव्यापी रूपमा देखेको समाज र नेपालको समाज, यिनै विषयमा कुराकानी गर्नका लागि प्राध्यापक डाक्टर मलखलाल श्रेष्ठलाई आजको संवादमा पुनः हामीले आमन्त्रण गरेका छौँ। डाक्टर साहब, स्वागत छ।
नमस्ते।
एउटा यत्रो धेरै वर्ष झन्डै रेडियो र टेलिभिजन अन्तर्वार्ताको वर्ष जोड्यो भने असाध्यै धेरै वर्ष काम गरिएछ। तपाईँहरूको अनुभवका हिसाबले त थोरै नै, झन्डै झन्डै 19 वर्ष सञ्चार माध्यममा काम गरेको भएछ। टेलिभिजनमा त्यही पनि यही टेलिभिजनमा काम गरेको पनि 8 वर्ष भइसक्यो। तर पहिलोचोटि एक हप्ताको बिचमा एउटा अतिथिसँग दोहोऱ्याएर कुराकानी गर्दैछौँ। तपाईँसँग त्यो समय पनि मिल्यो, अवसर पनि जुर्यो। धेरै दर्शकले व्यक्ति विषय विशेष हेरिसकेपछि डाक्टर साहबसँगको कुराकानी थोरै भयो, विषय पनि अझै हामीले जान्न मन लागेको थियो भन्नुभयो। तपाईँलाई पनि मैले भनेको थिएँ कम्तीमा पनि अर्को एउटा 1 घन्टाको कार्यक्रमका लागि समय दिनुहोस् भनेर। तपाईँको व्यस्तताका बिचमा पनि समय दिनुभयो, आभारी छौँ हामी। तपाईँ आफैलाई चाहिँ हाम्रो कुराकानी कस्तो लागेको थियो?
म हुन त अब नेपालको टिभीमा म खास त आएको छुइनँ, तर मलाई चाहिँ निकै नै म इम्प्रेस भएँ भनौँ न। तपाईँले जुन चाहिँ नेपालमा जुन चाहिँ प्रोफेसनली हेर्नुभयो, मेरो पहिला नै के हो भनेर बुझ्न चाहनुभयो, मान्छे को हो भनेर सबै, त्यो चाहिँ मैले एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
म तपाईँलाई दोस्रो पटक अर्थात् अहिलेको अन्तर्वार्ता गर्नका लागि तपाईँको खास गरी अन्तर्राष्ट्रिय रूपमा तपाईँका आफ्ना एक्सपोजरहरू, तपाईँले लेखेका आर्टिकलहरू जर्नलका या तपाईँले विभिन्न ठाउँमा पाएका उपलब्धिहरूलाई पनि संक्षेपमा जति भेटिन्छ त्यति विषय अध्ययन गर्दै जाँदा एउटा सम्भ्रान्त प्राज्ञिक र एउटा अध्ययनका हिसाबबाट चाहिँ साँच्चै गजब बनेको परिवारभित्रको सदस्य, तपाईँको बुवा पनि प्रोफेसर, आमाको कुरा त हामीले गऱ्यौँ जो भर्खरै देहावसान हुनुभएको छ, स्वर्गारोहण हुनुभएको छ, तपाईँको भाइ उहाँ पनि प्राध्यापनमै हुनुहुन्छ होइन, तपाईँ आफै बुढानीलकण्ठ पढेको, एसएलसीमा बोर्ड परेको, यो जम्मै चिज चाहिँ मेरो दिमागमा एउटा चिज चाहिँ घर गरिरहेको थियो। पढाइको महत्त्व बुझ्न या देशमा होस् बाहिर लिएर गएर होस् उसले सोचेको विषय पढाउनुपर्छ भन्न परिवारले बुझेको भइदियो भने सजिलो रहेछ होइन?
धेरै सजिलो हुन्छ। अब परिवारकै कुरा गर्दा अब मेरो बाजे फतेहबहादुर सिंह, आमाको बुवा, उहाँले नेपालको पहिलो प्राइभेट स्कुल खोल्नुभएको 97-95 सालतिर, राणाकालमा।
मामा घरको हजुरबा भन्ने होला उहाँलाई।
मामा घरको हजुरबा। त्यस बेला राणाकालमा नपाउने बेलामा दरबार स्कुल एउटा अफिसियल एउटा थियो, उहाँले खोल्नु भएकोले त्यो खोलेको बाबत उहाँले जन्म कैद र सर्वशरण सहित चाहिँ झन् जिन्दगीमा कति 6-7 वर्ष जेल बस्नु पऱ्यो। अब 7 सालतिर मात्रै छुट्नुभयो, 4-5 सालतिर। अब त्यो पहिला उहाँले फेरि आमालाई पनि त्यो जमानामा भनौँ न, अब त्यो 2000 साल अगाडिकोमा छोरीलाई पनि पढाउनु पर्छ भन्ने जुन चाहिँ राख्नुभयो, त्यसले गरेर पहिलादेखि नै हामी सबैमा अरू जे होस् पैसा कमाउने भन्दा पनि हाम्रो परिवारमा जहिले पनि अध्यापनै ठुलो छौँ हामी।
अर्थात् ज्ञानले नै पैसा कमिहाल्छ नि, नाम पनि कमिन्छ ज्ञान भयो भने, अध्ययन भयो भने।
हजुर हजुर, त्यो हुँदाखेरि हामी अब मेरै आफ्नै मात्र होइन, मेरो बुवाको पनि दाजुभाइहरूमा को छोराछोरीहरू सबै नै प्रोफेसर हुनु र पोस्ट ग्रेजुएट गर्नु भनेको हाम्रो परिवारमा त्यो केही पनि सामान्य होइन, सबैको नै छ।
सामान्य हो।
हजुर
तर एउटा कुरा हामी कुराकानी गर्दै थियौँ नि, तपाईँको हजुरबुवाले जुन नेपालमा त्यो पनि राणा शासनकालमा निजी क्षेत्रबाट विद्यालय स्थापना गर्ने त्यस बेलाको दुष्प्रयास होला, आजको दिनमा हेर्दा सत्प्रयास जो गर्नुभएको थियो।
हजुर
गङ्गालाल श्रेष्ठले पनि त्यहाँ पढाउनु भयो है।
हजुर, उहाँ टिचर हुनुहुन्थ्यो।
मेरो बाजे त दुईजना दाजुभाइले खोलेको भयो। अनि अब गङ्गालालजीलाई त फाँसी भयो त्यस बेला, बाजे र दाजुभाइ दुईजना जन्मकैद र सर्वशरण परेर बाजेको भाइ चाहिँ उहाँ पनि शहीदहरूमै पर्नुहुन्छ, चिनिया काजी भन्ने जुन चाहिँ, उहाँ चाहिँ त्यो जेलमै बित्नुभयो।
चिनिया काजी चाहिँ पछाडि 2008मा।
होइन, त्यो अर्को चाहिँ चिनिया काजी भनेर त्यो 97 सालको पर्वमा गणेश मान्जीहरू सबै उहाँहरू अर्को कारणले पर्नुभयो, सँगै थिए, उहाँ चाहिँ त्यही बित्नु।
ए, यो दुईटा चिनिया काजीको कुरा भयो त्यसो भए।
हजुर हजुर हजुर
जस्तै तपाईँको बुवा प्राध्यापक माणिकलाल श्रेष्ठ होइन, आमाको कुरा हामीले गऱ्यौँ।
हजुर
तपाईँको भाइ आफै पनि डेन्टलसँग सम्बन्धित प्रोफेसर हुनुहुन्छ, उहाँ पनि पढाउनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरू परिवारमा बस्दा चाहिँ कस्तो कुरा हुन्छ होला?
सबै नै कुरा हुन्छ हाम्रो त, पोलिटिक्सदेखि लिएर होइन राजनीतिको पनि कुरा हुन्छ, हाम्रो अब भाषा सबै नै हुन्छ।
होइन, नामको अगाडि डाक्टर नलेखेको, प्राध्यापक नलेखेको त त्यहाँ गफ गर्नै बस्न भएन क्या।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो त अब त्यो गर्नुलाई त सबैले धेरै दुःख गरेका छन् नि, त्यो गर्नुपर्छ भन्ने छ। अब मेरो पनि दुईवटा छोरी छन्, उनीहरूलाई सानैदेखि थाहा थियो कि उनीहरूले कम्तीमा युनिभर्सिटीमा गएर पोस्ट ग्रेजुएट नगरी सुखै छैन भन्ने उनीहरूलाई थाहा थियो। त्यो भएपछि सानैदेखि हुन्छ
किनभने मास्टर्स गरेको छु मात्रै भन्दा त हाम्रो परिवारमा त गणनै हुँदैन होइन, कम्तीमा पनि पिएचडी त गर्नु पर्यो।
हुँदैन। हजुर हजुर, सबैको छैन पिएचडी। म र मेरो भाइले पिएचडी गरेका छौँ। अब बुवा त त्यस बेला अब
उहाँ प्रोफेसर हुनुभयो।
उहाँ प्रोफेसर हुनुभयो, नेपालमा सुरु सुरुमा एमए एलएलबी गर्ने पहिलो मध्ये हुनुहुन्थ्यो उहाँ। त्यस बेला त नेपालमा स्कुल एउटा बाँकी थिएन। उहाँले पोस्ट होइन डिप्लोमा चाहिँ लखनऊबाट गर्नुभयो क्यारे, अनि पोस्ट ग्रेजुएट चाहिँ कलकत्तामा गएर गर्नुभएको थियो 1951तिर। हजुर,
तपाईँ आफू पढ्दै गर्दा या तपाईँ पनि आफ्नो जीवनलाई अगाडि बढाउँदै गर्दाखेरिमा आमाको सङ्घर्ष हेरिरहनु भएको थियो, पछाडि सर्वोच्च अदालतमै पहिलो महिला न्यायाधीश भएर पनि काम गर्नुभयो। त्यो सबै देख्दा चाहिँ विवाहित एउटा महिलाको अध्ययन र व्यावसायिक जीवन तपाईँले एकदम नजिकबाट देख्नुभयो होइन। एउटा आमाको रूपमा तपाईँ, तपाईँको भाइ या परिवार सबैलाई हेर्ने उहाँको जिम्मेवारी पनि थियो अनि आफ्नो व्यावसायिक जीवन अगाडि बढाउने जिम्मेवारी पनि थियो। त्यो चाहिँ कस्तो लाग्छ?
त्यो प्रत्येक परिवारमा आफैले के बुझ्नु पर्यो भने लोग्ने मान्छे र श्रीमती दुवै बराबर हुन् भनेर हामीले मान्ने मात्र होइन, त्यो हाम्रो जीवनमा पनि गर्नु पर्यो। अब जस्तै म पनि बिहान 6:30 बजे घरबाट निस्किसक्छु, उता जर्मनीमा फर्किँदाखेरि 8 बज्छ, तैपनि बिहानको म ब्रेकफास्ट बनाएर जान्छु। अनि बेलुकी आएर बनाएर आफै बनाएर मात्र होइन, हामी श्रीमतीलाई पनि हामी बनाएर म जान्छु।
बनाएर जान्छु भनेको आफै बनाउँछु।
अनि फर्केर आउँदा हामी घरको सबै काम आधा आधा नै गर्छौँ। अनि त्यो एउटा हुनु पर्यो सबै परिवारमा, हामी सबै अरू चाहिँ हजुर
यो त आजको दिनमा ह्यानोभरमा बस्दाखेरिमा तपाईँले गरेको विषय भयो क्या।
हजुर
मैले अझ अगाडि फर्काउन खोजेको चाहिँ हाम्रो समाजको चिन्तन, हाम्रो समाजको कार्य विभाजनको शैली तपाईँले बुझ्नु भएको छ नि।
हजुर
सामान्यतः आमा भनेको खाना पकाउने हो, बुवा भनेको कमाउन जाने हो होइन। तपाईँ दाइ र छोरा र छोरी मात्रै छ भने पनि खाना पकाएपछि या खाना खाएपछि भाँडा चाहिँ छोरीले माझ्ने हो होइन, बरु बाल्टीमा पानी ल्याइदिने चाहिँ छोराले गरे पनि भाँडा चाहिँ छोरीले नै माझ्ने हो। यो प्रकारको सांस्कृतिक चक्रबाट हामी सामाजिक चक्रबाट गुज्रिएका थियौँ नि त हामी। तपाईँको परिवारमा कस्तो थियो भनेर सोध्न खोजे।
हाम्रो परिवारमा थिएन, किन त्यो मेरो बाजेदेखि नै छोरा र छोरीलाई उहाँले बराबर गर्नुभयो, त्यो भएकोले त्यो थिएन।
जस्तै बुवा पनि प्रोफेसर हुनुभयो होइन,
बुवाले पनि गर्नुहुन्थ्यो, हजुर, उहाँले पनि आधा आधा नै गर्नुहुन्छ। उहाँहरूको दुईजनामा कम्प्लिटली पुरै उहाँहरू इक्वली नै समान ठानेरै गर्नुहुन्थ्यो पछिसम्म पनि।
त्यो देख्दा तपाईँको मनमा के आउँथ्यो? साँच्चै मेरो परिवारमा चाहिँ तपाईँ जब जब बुझ्दै जानुभएको थियो, तपाईँको अध्ययनका हिसाबले त तपाईँ बुढानीलकण्ठ पढ्नुभयो होइन, त्यसपछि एमबिबिएस गर्नका लागि भारत जानुभयो, त्यस पछाडि थप अध्ययनका लागि तपाईँ बल्ल युरोप जानुभयो।
हजुर हजुर,
त्यो सबै देख्दा साँच्चै मेरो परिवार र मेरो आफ्नो हुर्काई, मेरो जन्म चाहिँ एउटा गजबको परिवारसँग भए रहेछ,
त्यो अहिले आएर यो पछिल्लो 3-4 हप्ता भयो आमा बित्नु भएको, त्यस बेला अलि रियलाइज हुने रहेछ। त्यस बेला चाहिँ यो यस्तै हो हाम्रो जस्तो लाग्थ्यो। अहिले आएर चाहिँ होइन, त्यसो सबैको परिवारमा हुँदैन जस्तै अहिले पनि त्यो त हुन्छ।
म फरक परिवारमा जन्मिया रहेछु जस्तो।
हजुर, अहिले आएर जुन चाहिँ अब हिजो अस्तिको यो नागरिकताको नेपालमा बहस भइरहेछ, त्यसबाट देखियो अहिलेसम्म पनि त्यो हाम्रो परिवार त्यस्तो रहन्छ भनेर अब लाग्न थाल्यो। हजुर, कि मेरो अब परिवारमै ठुलोबुवाको छोरीहरू पनि पहिलो केमिस्ट्रीको प्रोफेसर हुनुभयो, एकजना दिदी, एकजना सबै नै छन्। एकजना दिदी अब साल्ट्रेडिङमा सिइओ हुनुहुन्छ, एकमात्र नेपाली सिइओ हुनुहुन्छ उहाँ ठुलो कम्पनीको। उहाँ र सबै उहाँ पनि सबै नै पढिरहेछन्। प्रोफेसर अर्को दिदी हुनुहुन्छ ग्यास्ट्रोएन्टोलोजीमा। मेरो काका सुरुको डिन हुनुहुन्थ्यो नेपालमा सिभिल इन्जिनियरिङ सुरु गर्ने नि उहाँ हुनुहुन्थ्यो। हुँदा सबैले नै गरेका छन्। अब पैसा कमाउने भन्दा पनि हाम्रो परिवार पहिलेदेखि नै एकाडेमिक अध्यापन त्यसो लाग्नुभयो।
तपाईँ त्यसो भन्नुहुन्छ, सामान्यतः नेवार भनेर जोडे पछाडि मान्छेहरू पैसासँग, व्यापारसँग बढी, नाफासँग होइन बढी जोड दिन्छन् नि।
हजुर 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 हजुर, त्यो पहिला हो, त्यो कुनै त्यस्तो गर्नेहरू पनि छन्। अब नेवार भनेको त काठमाडौँ बस्नेहरूलाई त्यस बेला मल्लकालमा जुन चाहिँ अहिले नेपाली भन्छन् त्यसलाई नेवार हो। नेवार भनेको जाति त होइन नि, त्यो भित्र पनि धर्म पनि विभिन्न धर्मका थिए। अब मल्लकालमा पनि त हिन्दू धर्म मान्ने थिए, बुद्धिस्ट मान्ने थिए, हुँदा हुँदा ऊ के अरे कोही त अलिकति त मुस्लिमहरू पनि थिए नै पनि, कम मात्रामा भए पनि। र सबै त्यो त जाति होइन, हामीले अहिले भ्रम छन् धेरै मान्छेलाई, त्यो त एउटा नेपाली भने जस्तै मात्रै हो। त्यस बेलाको नेवार भाषा बोल्नेहरू नेपाल भाषा बोल्नेहरूलाई भन्ने भयो।
होइन, जस्तै जो नेवार समूहभित्र वर्गभित्र जे मानौँ त्यसभित्र परेको त्यो श्रेष्ठ होला, त्यो प्रधान होला, त्यो अरू कुनै थर होला होइन।
हजुर,
उहाँहरू चाहिँ छोराछोरी जन्मिसके पछाडि उसले अक्षर चिनोस्, अक्षरसँगै अङ्क चिनोस्, अङ्कसँगै त्यो किन्ने र बेच्ने त्यो बिचको चाहिँ खावा हुन्छ नि, त्यो बुझोस् भन्ने हुन्छ नि। तपाईँकोमा त कहिल्यै भएन त्यो कुरा।
होइन छैन, त्यो छैन। होइन, त्यो काठमाडौँ छोडेर अब बाहिर बाहिर भनौँ यो धनकुटादेखि लिएर सबै त्यो जुन व्यापार गर्न गएको थिए उनीहरूमा होला, अहिले पनि छन् होइन, तानसेनदेखि लिएर सबै ठाउँ पुगेका छन्, उनीहरू चाहिँ होलान्।
अझ बनेपाली नेवार भनेपछि
तर काठमाडौँकोहरू सबै त होइनन्। पहिला त धेरै जसो अब तपाईँले कर्मचारी सिभिल सर्भिसमा हेर्नुहुँदा पनि त पहिला पहिला त सबै नेवारहरू थिए, आजकल कम हुन थाले। अहिले चाहिँ सबै अध्यापनतिरै लागे। अझ धेरै जसो त हामी देश पलायन भएर गयौँ, त्यो पनि अब नराम्रै कुरा हो र धेरै।
धेरै जसो होइन। तपाईँ त के तपाईँलाई पलायन भन्ने शब्द प्रयोग नगरौँ, किनभने आजको दिनमा तपाईँ मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, आमाको अन्तिम संस्कारको बेलामा आउँदै गर्दा तथापि तपाईँले अन्तिम संस्कार भेट्न पाउनु भएन, अरू कर्म मात्रै भेट्नुभयो।
हजुर हजुर,
त्यस पछाडि पनि तपाईँले चाहिँ बिरामीहरूको उपचारमा संलग्न हुनुभयो, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालसँग जोडिनु नै भएको छ। तपाईँलाई पलायन भन्ने शब्द प्रयोग नगरौँ, त्यो नकारात्मक हुन्छ होला।
होइन होइन, मैले पलायन भनेको हामीलाई त्यसो भनिदिन्छन् नि भूतपूर्व नेपाली भनेर। हजुर, हामी बसे पनि बाहिर नेपाली नै नागरिकता भए पनि अब सबैले होइन नि, एक दुईजना छन्, मैले यसपालि टिभीमा देखेँ, अब दुःख लाग्छ त्यसो सुन्दाखेरि।
आफैलाई भने जस्तो लाग्यो।
लाग्छन्, किन नबुझेको जस्तो लाग्यो। किनभने त्यस्तै कुरा गर्ने हो भने हाम्रो अब म स्कुलमा हुँदा आजकलको नेपालको विभूतिहरू त मलाई थाहा भएन, सायद त्यो 63 सालको चेन्ज भएपछि के भएको छन् कि। अब पहिला पढ्दाखेरि अब गौतम बुद्धै भए, अरनिको भए, भृकुटी जुन भन्छन् सिधा, सबै त नेपाल बाहिर नै बसेका थिए। अब त्यो शब्द चाहिँ उनीहरू सबैलाई लगाइदिएको जस्तो एक दुईजना हामी राजनीतिज्ञहरूले भन्ने चाहिँ त्यसो लाग्यो, त्यो चाहिँ दुःख लाग्यो। मैले भनेको चाहिँ हिजो अस्ति मात्रै एउटा इन्टरभ्यू देखिरहेको थिएँ, त्यो भएर भनेको।
होइन, अरनिको पढ्दै जाँदाखेरिमा त अरनिकोले नेपाललाई जसरी तपाईँ चाहिँ नि नेपाल र नेपालको कलालाई समेत चाहिँ चिनसम्म पुर्याउने अथवा विभिन्न देशसम्म पुर्याउने अरू हाम्रा विभूतिको अहिले तपाईँले कुरा गर्नुभयो, गौतम बुद्ध पनि जन्मिनुभयो नेपालमा होइन, तर उहाँले उहाँको ज्ञान प्राप्त गर्ने बेलामा भारतका विभिन्न ठाउँदेखि लिएर विश्वलाई आज चाहिँ इन्लाइटमेन्ट त गर्नुभएको छ।
हजुर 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 हजुर, हो, म त्यही भन्छु। त्यस कारण चाहिँ हामी बाहिर कोही गयो भन्दैमा हामीलाई त्यसो नभनिदिनु होला भन्छु चाहिँ म। अब उनीहरूले बाहिर बसेर पनि कति नेपालले गरेका छन् त्यो पनि हेर्नु पऱ्यो नि।
महत्त्वपूर्ण कुरा त्यो हो, तपाईँले पढ्दाखेरिमा भन्छ नि देशले रगत मागेको बेलामा कम्तीमा पनि तपाईँ चाहिँ त्यहाँ उपस्थित रहनुहोस्, भावनात्मक रूपमा तपाईँको त्यहाँ चाहिँ एउटा ऐक्यबद्धता होस् भन्ने कुरा महत्त्वपूर्ण होला।
हजुर, त्यो हो। हजुर हजुर, त्यस कारण चाहिँ म चाहिँ त्यही भन्छु, एकचोटि हामी यहाँ जन्मेपछि यो देशमा हामी सधैँको लागि नेपाली हुन्छौँ, जहाँ नै बसोस्, किन हाम्रो चिन्तन नेपाली नै हुन्छ। अब उतै आउनुभयो भने कुनै दिन मेरो अपार्टमेन्टमा ढोका खोल्न साथ तपाईँले यो मान्छे नेपाली भनेर बुझ्नुहुन्छ, किन सिधा पहिलो देख्नुहुने सरस्वतीको ठुलो मूर्ति छ मेरो, त्यसको दायाँतिर एउटा बुद्धको ठुलो मूर्ति छ, बायाँतिर गणेशको ठुलो मूर्ति। त्यसैले यो मान्छे नेपाली बाहेक अरू हुन सक्दैन भनेर सबैले बुझिहाल्छन्। त्यो हाम्रो संस्कृति हामीले छोडेको छैनौँ।
जस्तै जर्मनी बसेकै अब 30 वर्ष भयो, 25 वर्ष भयो, तपाईँको छोरीहरू दुईजना छोरीहरू उहीँ जन्मिनुभयो,
25 वर्ष भयो। हजुर हजुर, उतै जन्मेको। अन्त
उहाँहरूले नेपाली कति बुझ्नुहुन्छ?
हामी घरमा नेवारी बोल्छौँ,
नेवारी बोल्नुहुन्छ?
छोरीहरू पनि नेवारी नै बोल्छन्। तर नेवारी भनेर पनि सायद यहाँ काठमाडौँमा बोल्ने नेवारी भन्दा उनीहरू अझ ठेट नेवारी बोल्छन्, नेवारीमा नेपाली बुझ्छन्, अनि इङ्ग्लिस र जर्मन त बोल्ने भइहाल्यो।
नेवारी बोल्छ। अनि इङ्ग्लिस त जर्मन भाषा त स्वाभाविक भयो।
हजुर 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 हजुर, बुझ्छन्।
उहाँहरू नेपाली बुझ्नुहुन्छ, नेवारी बोल्नुहुन्छ, अङ्ग्रेजीमा पढ्नुहुन्छ या जर्मन भाषामा पढ्नुहुन्छ।
हजुर हजुर हजुर, नेवारी चाहिँ किन हामी घरमा पहिलेदेखि यहाँ काठमाडौँमा पनि नेवारी बोल्नु भएकोले हामी उता पनि नेवारी नै बोल्छौँ।
त्यसभित्र चाहिँ तपाईँको आशय चाहिँ के, छोरीहरूले पनि नेवारी बोल्ने या उनीहरूले सिक्दै जाँदाखेरिमा हाम्रो जुन मातृभाषा छ, हाम्रो जिब्रो जुन छ अथवा हामीले जन्मदा ल्याएको जुन चिज छ, यो यिनीहरूले पनि जानिराखुन् भन्ने हो।
होइन, जानिराख्नु भन्ने भन्दा पनि आफ्नो संस्कृति कहिले पनि छोड्नुहुन्न भन्ने मान्यता हो। त्यस कारण चाहिँ सुरुमा चाहिँ अब 2 वर्षको उमेरमा आउँदाखेरि, 3 वर्ष आउँदाखेरि बच्चाहरूले पहिलोपल्ट नेपाल देख्दाखेरि अब यो नराम्रो ऊ नराम्रो देख्थे। पछि हुँदै जाँदाखेरि म उनीहरूलाई वर्षको 2 चोटि कम्तीमा ल्याउँछु म। आउँदाखेरि अब हाम्रोमा उतातिर भनौँ परिवार भनेको आमा बुवा र दाजुभाइ एउटा दिदीबहिनी एउटा समयसम्म। त्यसपछि 18 वर्षपछि त उनीहरूले घर छोडेर जान्छन्, उनीहरूको जर्मन कल्चर यो वेस्टर्न कल्चरमा।
रगत त होला, तर पारिवारिक जुन परिभाषा छ त्योबाट बाहिर पर्छ।
हजुर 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 पर्छ। तर अहिले आएर उनीहरू के बुझ्छन्, हाम्रो चाहिँ बाजेको भाइको नाति पनि हाम्रो आफ्नै परिवार हो भनेर उनीहरूले बुझिसके। हुँदाखेरि हामी कहाँ चाहिँ त्यो बुझाउनलाई नै उनीहरूलाई ल्याइरहनुपर्छ। संस्कृति आमा बुवाले जहीँ बसे पनि संसारमा त्यो बुझाइरहनुपर्छ जस्तो लाग्छ। किन हाम्रो सबभन्दा बलियो भनेकै संस्कृति हो। उतातिर भनौँ अब उनीहरूको विकास भएको छ, औद्योगिक क्रान्ति भएको छ, त्यो हो, पारिवारिक छ नि।
उनीहरूको पनि संस्कृति एउटा पाटो त छँदैछ, किन त्यसलाई हामी अवमूल्यन गर्ने, तर हामी त्यसमा चाहिँ सशक्त र धनी छौँ।
हजुर, धेरै नै अगाडि छौँ नि। हाम्रो इतिहास 5000 वर्ष पुरानो छ। जर्मनीको 1000 वर्ष अगाडिसम्म त उनीहरू त बारबारिक नै भन्थे। रोमनहरूको हेर्दाखेरि जुन चाहिँ उनीहरूको उत्तरको सिमाना राइन नदीसम्म थियो, त्योभन्दा अगाडि बारबेरियन्सहरू भन्थे। अनि त्यस्तो त होइन, हाम्रो त त्यो समयमा त हाम्रो स्वयम्भूहरू बनिसकेका थिए। हामीले अहिले हाम्रो नेपालको एउटै मात्र भएको भनेको त्यो पछिल्लो 300 वर्षमा औद्योगिक क्रान्तिबाट हामी चुक्यौँ, त्यति मात्रै हो। हामी विकास नभए त होइन। हामी त्यस कारण हामीलाई मलाई यो अविकसित देश भनेर आफूले आफूले भन्नु पनि मन लाग्दैन।
अब विकासको तपाईँले अन्तर्राष्ट्रिय रूपमा जे चिजहरूलाई विकासका सूचकाङ्कहरू मानिन्छ त्यस हिसाबले त हामी पछाडि नै छौँ, तपाईँले स्वीकार गर्नुपर्छ
हजुर, औद्योगिक क्रान्तिबाट मात्रै हो।
होइन। जस्तै मैले भनेको तिम्रो जिडिपी कति, तिम्रो पर क्यापिटा इन्कम कति होइन, तिम्रो चाहिँ तपाईँ चाहिँ लाइफ एक्सपेक्टेन्सी कति, अर्थात् एभरेज इयर अफ स्कुलिङ कति, त्यो जम्मै लिएर ह्युमन डेभलपमेन्ट इन्डेक्स बनाउने होइन।
हजुर,
अनि त्यो आधारमा विकासलाई हामीले चाहिँ हेर्ने हो भने त हामी पछाडि नै त हो नि।
अब यो सबै सूचकहरू बनाएको हामीले होइन नि, त्यो त पश्चिमी मुलुकले नै बनाएको हुन्। त्यो मात्रै हेरेर भएन। जस्तै अहिले भुटानले जिडिपी नहेरिकन ह्याप्पिनेस इन्डेक्स भनेर हेरेको छन्, त्यो पनि त हेर्नु पऱ्यो नि। उता हेर्नुहोस्, एउटा विडम्बना के छ भने हाम्रो संसारमा हेर्दाखेरि जति जति औद्योगिक क्रान्ति भएर धनी हुन्छन् देशहरू, त्यहाँका मान्छेहरू कम हाँस्छन्, कम खुसी देखिन्छन्। त्यो यहाँ मात्र होइन, अफ्रिकामा पनि जानुहोस्, जहाँ पनि म धेरै घुमेँ, अहिले 50वटा देश घुमिसकेँ। जुन जुन बढी धनी देश छन् उति मान्छेहरू दुखी छन् जस्तो लाग्छन्। यहाँ हामी जति हाँस्छौँ छैन नि उतातिर। त्यो पनि त एउटा इन्डेक्स राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसमा चाहिँ के कारण हो जस्तो लाग्छ? किनभने तपाईँले भने जस्तै 50वटा देश घुमिसक्नुभयो, 4-5वटा देशमा त अस्ति हामीले कुरा गरेका थियौँ, मैले आज बिहान हिसाब निकालेको थिएँ, तपाईँले एक वर्षमा 50 इन्टरनेसनल फ्लाइट गर्छु भन्दा सामान्यत तपाईँले मलाई 50 भन्नुभएको थियो अन्तर्वार्तामा, मैले त्यसलाई हिसाब गरेँ 6 दिनमा एकचोटि तपाईँले अन्तर्राष्ट्रिय फ्लाइट गर्नुपर्छ एभरेजमा 6-7 दिनमा, एक हप्तामा एकचोटि।
हजुर हजुर, बढी हुन्छ 50 भन्दा बढी। हजुर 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 हजुर।
मैले त्यसरी औसत निकाल्दा पनि त्यसरी 4-5वटा देशमा त निरन्तर गइरहनुहुन्छ, अरूमा जानुहुन्छ। त्यो देख्दा चाहिँ उनीहरू कम हाँस्ने, उनीहरू विकसित छन्, उनीहरूसँग पैसा छ, उनीहरूसँग स्रोत साधन र सुविधा जम्मै चिज छ, तर त्यो चिज नहुँदा पनि नेपाली खुसी छौँ हामी।
यसमा हाम्रो संस्कृति र म आफै त्यस्तो धर्म त मान्दिनँ, तर धर्मको पनि एउटा ठुलो रोल हुन्छ त्यसमा। हजुर, त्यो चाहिँ हामीले छोड्नु भएन।
तपाईँले मान्दिनँ भनेको धर्म चाहिँ हिन्दू बौद्ध या यो भनेर वर्गीकरण गर्ने कुरा मान्दिनँ।
त्यो मात्र होइन, अब देउता मान्दिनँ म, किनभने भन्न त अब हाम्रो संस्कृति हो, तर म संस्कृति सबै मान्छु।
तपाईँ यो मान्नुहुन्छ कि मान्नुहुन्न?
जस्तै
तपाईँको घरको ढोकाबाट छिर्न साथ तपाईँले राखेको भनेको गौतम बुद्ध या सरस्वती, तिनीहरू भगवान् हुन्?
हजुर हजुर, म भगवान्मा गौतम बुद्ध त मानिस हो, ऊ आफैले म भगवान् होइन भन्नुभएको थियो। अब हाम्रो संस्कृति नै हो, हामी नेपालीपन के भन्ने त? हामीले आफैले धर्म माने पनि नमाने पनि हामी त बुद्ध धर्म र हिन्दू धर्मको देश त हो नि, त्यो त छोड्नु भएन नि। र मलाई चाहिँ अब सरस्वती भनेको मेरो अब आफै अध्यापन सबै परिवार त्यस्तोमा भएकोले मेरो लागि त्यो एउटा सिम्बल हो, यो ठुलो हजुर अध्ययनको मात्रै होस् नहोस्।
अध्ययनको
फेरि हाम्रोमा अरू अरूमा ज्ञानको देउता अब रोमनहरूको उनीहरूकोमा लोग्ने मान्छे हुन्थे, हाम्रोमा स्वास्नी मान्छे छन्, त्यो पनि एउटा ठुलो सिम्बल हो नि। हजुर, अब गौतम बुद्ध त हाम्रो देशको हुने भयो। हाम्रो अब नेवार संस्कृति भन्नुहोस्, नेपाली संस्कृतिमा हामीले कुनै धर्म माने पनि, बुद्धिस्ट होस् कि हिन्दू होस्, कुनै कुरा सुरु गर्ने अगाडि गणेश पूजा नगरी हुँदैन होइन। अब तपाईँले मान्नुहोस् नमान्नुहोस्, त्यो संस्कृति छ नि।
पहिलो पूज्य गणेश भन्ने नै छ नि।
हजुर
अर्को तपाईँले अहिले जोड्नु भएको थियो, छोरीहरू सुरुमा नेपाल आउँदाखेरिमा चाहिँ यो भएन त्यो भएन, यो नराम्रो त्यो नराम्रो भन्थे। आज चाहिँ त्यो सबै कुरा छुटेर जति बेला भावनाले सुविधालाई जित्छ त्यति बेला अप्ठ्यारो भए पनि मेरै मातृभूमि, मेरो पिताको भूमि, मेरो चाहिँ त्यहाँ बाजे हुनुहुन्छ, मेरो त्यहाँ परिवार छ भन्ने अर्थ लाग्छ।
हजुर,
उनीहरूलाई हिजो के नराम्रो लाग्थ्यो, आज उनीहरू के भन्छन्?
त्यति हजुर हजुर। सानोमा उनीहरूले अब बाहिर देखिने यो घर राम्रो, बाटो राम्रो, त्यो होइन गाडी राम्रो, त्यो देख्थे। पछि आएर परिवार मात्र होइन कि हाम्रो समाजमा हाम्रो संस्कृतिमा के राम्रो छ, जस्तै अब भनौँ मेरै मिल्ने जर्मन साथीहरू भनौँ, काम गर्नेहरूलाई भेटौँ हामी एक बेलुकी भनौँ, उनीहरूले उनीहरूको के अरे क्यालेन्डर हेरेर अर्को एक महिनामा मेरो टाइम छ भेटौँ भन्छन्। यहाँ आउँदाखेरि हामी जस कहाँ पनि म आइपुगेँ है भने बेलुकी 9 बजी जानुभयो भने ढोका खोलेर खाना पकाएर खुवाउँछन्। त्यो सबै उनीहरूले देखे, त्यो संस्कृति मन परेको उनीहरूलाई।
स्वागत गरेर।
अब बाटो उनीहरू घाटो भनेको त तिनीहरू त बिस्तारै बन्छन् नै, हामी कहाँ धेरै राम्रो भइसक्यो।
तर त्यसलाई मान्छेले फेरि कसरी पनि आजको दिनमा मान्छे यान्त्रिक भएको छ डाक्टर साहब, होइन?
हजुर,
बुझिदिन्छ कसरी भने नेपाली किन विकास गर्दैनन् भने यिनीहरू चाहिँ यति फुर्सदिला छन्, तपाईँले भने जस्तै 9 बजे गयो भने भेट हुन्छ, 12 बजे गयो भने भेट हुन्छ, होइन? 2 घन्टा गफ गरेर बसिदिन्छन्, तपाईँ र म 1 घन्टा गफ गरेर बसिरहेछौँ, होइन? उनीहरू त्यो गर्दैनन्, त्यो कारण उनीहरू विकसित छन्, गतिशील छन् भन्छन् नि। यो तपाईँलाई विश्वास लाग्छ?
त्यो छैन। हजुर, हाम्रो काममा हामी उनीहरूको राम्रो कुरा उनीहरूको सिकाउन, नराम्रो किन उनीहरूको सिक्ने? अब जस्तै 18 वर्षमा उनीहरू छोडेर जान्छन्। मेरो छोरी एकजना 19 वर्ष भए, एकजना 17 छन्, उनीहरू छोड्ने त कुरै छैन। उनीहरू त अब बिहा भएपछि उनीहरू अलग्गै जाने अर्को कुरा पाटो भयो, त्यो जाने त कुरै छैन।
त्यो अर्को पाटो।
किन कति राम्रो छ उनीहरूले त देखेका छन् आफ्नो परिवार भनेपछि। अब हामी कहाँ कोही आउनुभयो भने नेपालबाट त्यो किन आयो, कति महिना बस्यो, त्यो कुरै हुँदैन। उनीहरू कहाँ भए त आफ्ना बुवा आमालाई पनि राख्दैनन्, त्यस्तो त भएन नि।
उनीहरूको चाहिँ सबै चिज चाहिँ एकदम यान्त्रिक रूपमा, मौद्रिक रूपमा, होइन?
आफै भन्ने मात्रै हुन्छ, श्रीमती पनि हुँदैन, आफू मात्रै हुन्छ।
तर हामी कहाँ त तपाईँले भने जस्तो मेरो बाजेको मामा घरको फलानु पढ्नुहुन्थ्यो भनेको पनि तपाईँ कहाँ आएर 15 दिन बसोस्, 1 महिना बसोस्, हामी त्यसलाई अन्यथा मान्दैनौँ।
हजुर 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 हजुर।
त्यो राम्रो कुरा पनि छ। तपाईँ आफैलाई चाहिँ नेपालबाट भारत, भारतबाट जर्मन, त्यति बेला त तपाईँलाई लाग्दो नि वाउ, अब मैले मेरो जीवन साँच्चै बनाएँ, अब त म जर्मनीको त्यो पनि ह्यानोभर मेडिकल स्कुलमा यो उचाइमा, होइन, मुटुको बल्बसँग सम्बन्धित रहेर तपाईँले प्राप्त गरेको उपलब्धि त आज विश्वमै उल्लेख्य छ। यो जम्मै चिज गरे पछाडि अब तपाईँलाई नेपाल किन चाहियो? अलि नमिठो प्रश्न होला यो।
नेपाल किन चाहियो होइन, अब मैले चाहिँ 30 भनौँ 31 वर्षमा नेपाल बाहिर बसेँ, 6 वर्ष इन्डिया बसेँ, 25 वर्ष जर्मनी बसेँ। तर हामीहरूले उताको सिकेको यता पनि के गर्नु पाऊँ भन्ने मेरो ठुलो इच्छा छ। त्यही भएर म आइरहन्छु। आफूले जति सिकेँ त्यो म जति सक्छु यहाँ त गरिरहने छ। हामी सबैले गर्ने आफ्नो विषयमा आफ्मा गऱ्यो भने त हामी पनि त अगाडि पुग्छौँ। हाम्रो चाहिँ बरु राम्रो नछोडौँ, संस्कृति नछोडौँ। हामी चाहिँ मैले यहाँ देख्दा मलाई दुःख लाग्ने साँच्चै भन्ने हो भने उताको नराम्रो चाहिँ हामी छिटो सिक्छौँ, यताको चाहिँ राम्रो किन छोड्ने, त्यो चाहिँ हामीले छोड्न त नयाँ जेनेरेसनमा पनि भनेको।
होइन, जस्तै तपाईँले बढी भनिदिन सक्नुहुन्छ, जर्मनीका विश्वविद्यालयहरू आज संस्कृत पढाउँदैछन्, होइन, युरोपका या अमेरिकाका देशहरू संस्कृत पढाउँदैछन्।
हजुर,
अब हामीले त्यसलाई छोडिदिइसक्यौँ। अहिले चाहिँ त्यो
हामीले सबै नै छोड्यौँ नि। हजुर, अब धर्मको कुरा म त राजनीतिज्ञ होइन, तैपनि अब हामीले किन आफ्नो नभए पनि त्यो बुझ्न जरुरी छ।
राजनीतिज्ञ नहुँदा पनि एउटा बौद्धिक मान्छेले राजनीति बुझ्दछ, बुझ्न जरुरी पनि छ।
तर हामीले अब किन सबै छोड्नु परेको, आफ्नो संस्कृति सबै त्यो सेकुलरिजम ल्याएर मैले बुझेन। किन जति युरोपमा छन् कोही पनि देशहरू सेकुलर छैन नि, त्यता यहाँ मात्रै हो, हामीले उनीहरूले भन्दा मात्रै हो।
तपाईँ जो भन्नुहुन्छ, तपाईँले अन्तर्वार्ताका क्रममा पनि भन्नुभयो, कम्तीमा पनि म भगवान भन्ने चिज चाहिँ मान्दिनँ भन्नुभएको छ नि, तर तपाईँलाई पनि सेकुलरिजम मन परेको छैन।
म के भन्छु भने हाम्रो संस्कृति हो भन्छु। अब यो अलिकति म कन्ट्रोभर्सियल कुरा गर्दैछु होइन। अब हेर्नुहुन्छ भने अब बेलायतमै हेर्नुहोस् न, अब महारानी अब राजा हुन, अब अहिलेकोमा नेक्स्ट अब राजा हुन्छन्, उनीहरूको त्यो एङ्ग्लिकन चर्चको हेड नभइकन हुन पाउँदैनन् र प्रधानमन्त्री पनि हुन पाउँदैन। जस्तै अब टोनी ब्लेयर पनि प्रधानमन्त्री हुँदासम्म एङ्ग्लिकन चर्चमा थिए, प्रधानमन्त्रीबाट पछि राजीनामा गरेर जानुभएपछि उहाँले धर्म परिवर्तन गर्नुभयो, त्यसपछि अनि श्रीमतीको धर्म लिनुभयो। हुन त क्रिस्चियनै हो, तैपनि क्याथोलिक बन्नुभयो, हुनैपर्छ भन्ने छ
तर प्रधानमन्त्री हुँदासम्मका लागि उहाँले त्यो जुन प्रकारको बार थियो त्यसलाई काट्नु भएन।
उनीहरूको। हजुर, भनेपछि उनीहरूलाई म के भन्छु भने उनीहरूले हामीलाई नेपालमा यो धर्म सबै यो गर भन्ने अधिकार छैन, किन उनीहरूले पनि गरेका छैनन् नि, कि आफूले गर्नु पऱ्यो नि पहिला।
तपाईँले सुन्नु भएको, पढ्नु भएको होला नि, नेपालमा चाहिँ धर्मका कारणले, जातका कारणले, अहिले नागरिकताको मुद्दा होस्, यो जम्मै विषयमा विदेशी विभिन्न स्वार्थ समूहहरू लागिरहन्छन्, खेल्छन्, हाम्रा नेता पनि भकुन्डो बनिदिन्छन् भन्ने सुन्नुहुन्छ कहिले?
सुनिन्छ त्यो त, म पढेको पनि छु, हो त्यो त छ। अब नागरिकताकोमै देखेँ अब होइन, लोग्ने मान्छे र स्वास्नी मान्छेमा अहिले फरक गरिरहेका छन्, त्यो गर्नु नहुने हो मेरो विचारमा।
भनेको जस्तै अहिले गरिदिएको चाहिँ सामान्य भनौँ न, हामीले नेपाली पुरुषले विदेशी महिला बिहे गरेर ल्यायो भने चाहिँ 7 वर्ष पछाडि उहाँले नागरिकता पाउनुहुन्छ।
हजुर
त्यो 7 वर्षका लागि स्थायी अनुमति पत्र, PR अर्थात् जे ग्रिन कार्ड जे भनौँ, त्यो प्रकारको दिने भनेको छ।
हजुर
त्यसमा राजनीतिक अधिकार छैन अनि लोकसेवा लड्न पाउने अधिकार छैन।
हजुर
तर तपाईँका एउटा संयोग जुरेको छ, तपाईँको पनि 2जना छोरीहरू हुनुहुन्छ, मेरो पनि 2जना छोरीहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूले भोलि विदेशी पुरुष बिहे गरेर हामी कहाँ नेपाल ल्याएर यहीँ बस्छु भन्नुभयो भने तपाईँको मेरो ज्वाइँ जो पर्नुहुन्छ उहाँले चाहिँ नागरिकता पाउनुहुन्न।
हजुर, त्यो मलाई चित्त बुझेन। उनीहरू आएर यहीँ 7 वर्ष भने एउटै हुनु पऱ्यो, लोग्ने मान्छेले जे गर्छ श्रीमतीलाई पनि त्यो वर्ष जति राख्ने अर्को कुरा हो, तर समानता त हुनै पऱ्यो नि।
त्यो वर्ष जति राख्यो तर समान भएको भए हुन्थ्यो।
हामी बोल्दाखेरि अब अस्ति भन्नुभयो हाम्रो राष्ट्रपति महिला हुनुहुन्छ भनेर, अब त्यो एउटा सिम्बोलिक राखेर त भएन नि, होइन? हामी अब हाम्रो सबभन्दा
होइन, सिम्बल त अहिले कुरा गरिरहेछौँ नि, जस्तै पहिलो महिला न्यायाधीश हुनुभएको थियो सुशीला सिंह सिलु, पहिलो प्रधान न्यायाधीशै बनिदिनु भयो सुशीला कार्की, होइन?
हजुर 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 सुशीला कार्की, हजुर हजुर
पहिलो महिला राष्ट्रपति पनि पायौँ हामीले, पहिलो महिला प्रधानमन्त्री चाहिँ पाएको छैन, तर समाजमा त्यो चित्त भएको छैन।
हजुर पाएको छैन। अनि भएको छैन।
तपाईँले भने
हाम्रो सबभन्दा ठुलो चाड भनेको दसैँ हो। हामी 15 दिनसम्म दुर्गा पूजा गर्छौँ, तर खोइ त अब महिला नै हो भने चाहिँ खोइ त अब त्यो त दुइटै एउटै गर्नुभयो।
उहाँलाई पनि लिङ्गको हिसाबले त महिला नै भन्नुपर्छ होला।
त्यो 7 तपाईँले भन्नुभएको छ 7 वर्ष गर्नुहोस्, 5 वर्ष गर्नुहोस्, 10 वर्ष गर्नुहोस्, 15 वर्ष गर्नुहोस्, अथवा दिँदै नदिनुहोस् कि दुवैलाई एउटै गर्नु पऱ्यो भन्छु म।
गजब कुरा अर्को पनि थियो, हिजो मात्रै मुख खोल्नुभयो, केही दिनदेखि मान्छेहरू यो विषयमा गगन थापा किन बोल्दैनन्?
हजुर
सांसद काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँ, तपाईँलाई कति याद छ?
हजुर हजुर हजुर
उहाँको बोली धेरै बिक छ नेपाल राजनीतिमा, पूर्व स्वास्थ्य मन्त्री हो।
हजुर
उहाँको पनि उहाँले हिजो त्यही बोल्नुभयो, तपाईँले जे भन्नुभयो समानता गर, वर्षको कुरो महत्त्वपूर्ण होइन भन्नुभयो। उहाँको दुईटा छोरी छन्।
ए उहाँको पनि दुईवटा छोरी रहेछ नि। अनि म छोरी भएर भनेको होइन, मैले त छोरी नहुँदादेखि नै, हजुर नहुँदादेखि नै आमाको देखेको, उहाँले त्यो अनुसार त एउटै हुनु पऱ्यो नि त, त्यो चाहिँ हो।
होइन, मैले संयोगले जोडेँ।
हजुर अब हामी अब हुन त अब 3 दिन
भनेको नागरिकताको प्रकरण तपाईँ नेपालमा अहिले हुँदैमा जसरी अगाडि बढिरहेछ, संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भयो, अब संसदको यो अधिवेशन त तपाईँ अलि पछाडि पुगेको छ, जब पारित होला तपाईँलाई त्यति धेरै चित्त बुझेको छैन।
हजुर यो एउटा राखेको चित्त बुझेन हजुर, किनभने दुवैलाई बराबर गर्नु पऱ्यो जे भए पनि। किन हामीले अहिलेसम्म पनि हाम्रो समाजमा अब हामीले भन्दाखेरि संविधानमा चाहिँ सेकुलरिजम राख्यौँ, तर सोच विचार जतिसम्मलाई लाग्यो सांसदजीहरूले हेर्नुभएको त्यो प्रति के भन्छन् यो लोग्ने मान्छेकै उतातिरबाट मात्रै हेरिदिनु भयो, हजुर त्यस्तो भन्छन् नि।
ठिक छ, पितृसत्तात्मक अर्थात् पुरुषको डोमिनेसन हो।
त्यो भएन नि। हुँदा हुँदा अब हाम्रो महिला सांसदहरूले पनि त्यही भन्नुहुँदा मलाई दुःख लाग्यो, आफूले आफूलाई त्यो त भन्नु भएन नि।
होइन, यहाँ फेरि पार्टी हाबी पनि भयो। महिला सांसदहरू केही सत्तारूढ नेकपाकै सांसद महिला जो हुनुहुन्छ उहाँहरूले समानताकै लागि लडिरहनु भएको थियो, तर यो पार्टी व्यवस्थामा त त्यस्तो हुँदो रहेछ नि त, पार्टीले निर्देशन दिए पछाडि सांसद बोल्न नपाउने हुँदो रहेछ नि त।
अनि त्यो त उहाँहरूले आफ्नो होइन भने म राजीनामा गरेर जान्छु भन्नु पऱ्यो। मैले कुनै अपरेसन गर्दा कोही बिरामी आउँदाखेरि होइन होइन हजुर
सर तपाईँ जस्तो एमबिबिएस गरेर पोस्ट ग्रेजुएट गरेर प्रोफेसर पनि गरेको, डबल पिएचडी पनि गरेको, जम्मै गरेर भएर उहाँहरू सांसद यहाँ नभएपछि ह्यानोभरमा नभए अर्कोमा हुन्छ भन्ने, कति दुःख गरेर एकचोटि सांसद भइएको छ, राजीनामा गर्नुहुन्छ त?
होइन, अब मलाई कस्तो हुन्छ, मैले कुनै बिरामी हेरेर मैले यसरी ट्रिटमेन्ट गर्छु भनेर मैले एउटा विचार गरेँ भने मेरो हस्पिटलको डाइरेक्टर आएर अर्को गऱ्यो भने म मान्दिनँ, उसले भन्ने पनि भन्दैनन्। म भन्छु ठिकै छ, त्यसमा आफै अपरेसन गरेर भनिदिन्छु म, मैले गर्ने भनेपछि मेरो हुनु पऱ्यो, त्यो त त्यति त हुनु पऱ्यो नि हजुर आफ्नो होइन। अब अघि भन्नुभएको जस्तै उहाँले पहिलादेखि महिला समानता भनेर लड्नु भएको हो भने साँच्चै विश्वास गर्नुहुन्छ नि कि त्यसै भोट जित्नु मात्रै कुरा गर्नुभएको हो कि साँच्चै हो भने त लड्न सक्नु पऱ्यो नि।
डाक्टर बाबुराम भट्टराईले तपाईँसँग जोडिया भएर मैले पुनः प्रश्न गरेको, हिजोको कार्यक्रम पनि गरेको थिएँ, किनभने तपाईँ जहाँ जुन देशमा बस्नुहुन्छ मार्क्स त्यही देशसँग सम्बन्धित हुनुहुन्छ, कार्ल मार्क्स होइन, अथवा रोजा लक्जमबर्गको विषय पनि काहीँ न काहीँ त्यहीँ जोडिन्छ र मैले भनेको तिमी आफूलाई मार्क्सवादी भन्छौ, नेकपा भन्छौ नि त, अहिले सत्ता चलाउने पार्टी त नेकपा हो, तिमी संसारमा एउटा मात्रै जाति छ भन्छौ, तर महिला र पुरुषमा किन चाहिँ विभेद गर्छौ?
हजुर हजुर
रोजाले भनेको या मार्क्सले भनेको त्यो हो र, मार्क्स बेलायत गएर बस्न पाउनुहुन्थ्यो त भनेर उहाँहरूले प्रश्न गर्नुभएको थियो।
ए हजुर, अब हुन त खोइ अब जर्मनीले नै मार्क्सवाद त छोडिसक्यो हजुर। अब खास त अब उतातिर युरोपमा कसैले पनि मानेको छैनन् अहिले, रुसले अब सोभियत सङ्घले छोडे होइन, अब चिन पनि त नाम मात्र मात्रै कम्युनिस्ट त हो नि भन्दाखेरि उनीहरूले चिनिया हजुर हजुर अब त्यस कारण त्यो त अब राजनीतितिर भयो।
हाम्रो यहाँ नै छोडिँदैछ, छोडेन त
अब तर लोग्ने मान्छेको स्वास्नी मान्छेको समानतामा त त्यो राजनीतिसँग मतलब नहुनुपर्ने कुरा हो। हामीले चाहिँ त्यो आँखाबाट नहेरौँ। अब उहाँहरूले हेर्नुभयो सधैँ हाम्रै पुरानो रूढिवादी दृष्टिकोणबाट हेर्नुभयो होइन। अब कोही नेपाली महिलाले बिहा गर्न चाहन्छ भने अब विदेशी नै बिहा गर्नुपर्छ भन्ने पनि छैन। अब त्यो अहिलेसम्म मैले यो 2-3 दिनको डिस्कसनमा नदेखेको चाहिँ कतिजना अब जति इन्डियाबाट आउँदाखेरि गाह्रो हुन्छ भने अनि जोडिया छ भने कतिजना आयो त यो भनौँ पछिल्लो 5 वर्षमा, त्यो कसैले पनि भनेको छैन, न एकजना मात्रै आयो कि न 10जना बिहा गरेर आयो कि होइन।
छैन, सबभन्दा बढी अहिले त्यही जोडिया छ। सामान्य अब त्यो कति अथेन्टिक हो मलाई थाहा भएन, तर सामान्यतः उहाँहरूले अहिलेसम्म भनेको चाहिँ 6 लाख भारतीय चेली नेपालमा बिहे गरेर आउनु भएको छ, 1 लाखदेखि 1.5 लाखसम्म चाहिँ नेपाली चेली जानु भएको छ भनेर।
हजुर
त्यो मलाई लाग्छ प्रामाणिक तथ्याङ्क होइन होला, कसैले औसतमा भने होला।
ए त्यो अब त्यो चाहिँ कहिले पनि कसैले कुरा गरेको देखिनँ मैले, तर बराबर त हुनै पर्ने, समानता हुनुपर्ने। हामीलाई जसरी अरू देशले व्यवहार गर्छन् हामीले पनि उनीहरूलाई त्यति नै व्यवहार गरौँ। म त्यही भन्छु, तपाईँ मसँग हाँसी हाँसी कुरा गर्नुभएको छ, मलाई आएर पिट्नु भयो भने मैले के चाहिँ आफू बच्नु पऱ्यो कि म भाग्नु पऱ्यो?
हाँसिरहने त छैन होला।
हाँसिरहने हुँदैन, त्यही त हो नि। हजुर हजुर हजुर
ठिक छ, यो नागरिकताको विषय अहिले जोडिएको तपाईँले पनि उठाउनुभयो, त्यो कारणले तथापि मेरो राजनीतिक कुरा तपाईँसँग गर्ने आशय पनि छैन।
हजुर।
शिक्षाको अहिले हामीले कुराकानी गरेका थियौँ, शिक्षा नै त्यस्तो चिज रहेछ जसले तपाईँको दिमागलाई उगारेर फराकिलो बनाउनेदेखि लिएर विश्व दृष्टिकोण अन्तत बनाउँछ। तपाईँले नेपालको शिक्षा र जर्मनको शिक्षा या अरू देशको शिक्षा पनि हेर्नुभयो, देशलाई विकसित, तपाईँलाई अविकसित भन्दा रिस उठ्छ अर्थात् चित्त दुख्छ, तथापि हामी अविकसितै भयौँ होइन, अर्थात् विकासशील भयौँ भनौँ। शिक्षाको भूमिका चाहिँ कति देख्नुभयो?
शिक्षा भनेर हामी सबैले चाहिँ मैले देखेको नेपालमा म के भन्छु भने छोरीहरूले पनि म के पढौँ भन्दाखेरि तिमीलाई मनपर्ने कुरा पढ्ने होइन, पछि गएर केमा काम पाउँछौ, अर्को 10 वर्षमा कुन विषयतिर गर्दाखेरि काम होला, डिमान्ड हुन्छ, त्यो अनुसार पढ्नुपर्छ भन्छु।
बजारको डिमान्ड के हुन्छ?
अनि त्यो भएर अब एकजनालाई त खास त मेरो अब छोरी, ठुलो छोरी स्कुल पछि खास त मेरो इच्छा त कानुन पढोस् भन्ने थियो। अब उहाँले म नाइ भन्ने, बच्चाले अहिले गएर मेडिसिन पढ्न गयो, मैले त मेडिसिन नपढोस् भन्ने मेरो ठुलो इच्छा थियो। मैले हजुर हजुर
म त्यहाँनिर तपाईँलाई एउटा चिज थप्नु डाक्टर साहब, नेपालमा भइदिए भए हामी के गर्थ्यौँ भने नि, मैले के भने मेरो छोरीलाई भने ल तपाईँ कानुन पढ्नुहोस् भने होइन, छोरीले मलाई कानुनमा इन्ट्रेस्ट छैन भन्नु भने मैले भनेपछि तिमी पढ न भन्थ्यौँ हामी होइन।
हजुर मैले गरेँ पनि हजुर, किनभने म पनि एक वर्ष पढेर हेर भनेर मैले होइन नेपाली भन्दा पनि मैले के देखेँ भने अब कानुन होइन
ए तपाईँको नेपाली मानसिकता अलिअलि झल्क्यो त्यहाँ होइन, मैले तिमीलाई हुर्काएको, मैले तिमीलाई लगानी गरेको फी मैले तिर्नुपर्छ,
होइन त्यसरी भनेर होइन, त्यहाँ त फीहरू तिर्नै पर्दैन, त्यस कारण फ्री नै छ। मैले के भने पछिको हेर्दाखेरि कामको अनुसार केमा डिमान्ड हुन्छ हेर्दाखेरि अब कानुन पढ्यो भने कानुन मात्रै होइन, एमबिए गरेर इन्डस्ट्रीमा काम गर्न सकिन्छ, धेरै छ। मेडिसिन भयो भने एउटा भए मेरो जिन्दगी हेर, म बिहान 6 बजी निस्किन्छु, 6:30 बजी निस्किन्छु, 8 बजी आउँछु, होइन 100 घन्टा काम गर्छु, किन त्यस्तो गर्ने भन्ने जस्तो लागेको मलाई 10 देखि 5 काम गरेर त्यो मलाई सजिलो होला कि भनेर भनेको हो।
मलाई कति दुःख छ भन्नुभयो।
होइन उसलाई चाहिँ अब मैले जसो गरेँ उसै मनपर्छ भनेपछि अब एक वर्षपछि अब मेडिसिन एक वर्ष सकाइसक्यो अझ, अब एकदम खुसी छन्।
छोरीका लागि चाहिँ अब त्यो विपरीत लिङ्ग भएर पनि होला होइन, छोरीका लागि चाहिँ बाबा अलि बढी आइडल हुने हो कि
होइन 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 त्यो भएर होइन, म छोरा भएको भए पनि म त्यही भन्थेँ।
होइन? मैले त्यो छोरीको आँखाबाट भने जस्तै उसको बाबा चाहिँ उसका लागि साँच्चै अब तपाईँ फेरि सफल र प्रख्यात डक्टर पनि भए पछाडि त उहाँले तपाईँ जस्तो बन्न खोज्ने कुरा त के गलत भएर?
होइन, मेरो श्रीमतीले पनि उता जर्मनीमा एमबिए गरेर राम्ररी नै काम पाइरहेछन्, त्यो कामले होइन। उता कस्तो भयो भने 4 क्लास र हुँदादेखि नै पछि के पढ्ने भनेर बच्चाहरूलाई सोध्छन्, अनि त्यो के पढ्ने भनेको छ, के बन्छु भनेको छन्, उनीहरूलाई त्यो उनीहरूको पढ्ने मात्रै होइन कि उनीहरूको जीवन कस्तो हुन्छ भनेर थाहा पाओस् भनेर वर्षको 2 चोटि उनीहरूले 2 दिन त्यो काम गर्ने ठाउँमा पठाउँछन्।
त्यो उनीहरूले हेरुन् बुझुन्, केही न केही मनमा लिँदै जाउन्।
बच्चाले चाहिँ हेरुन् बुझुन्, त्यो बाहिरबाट हेर्दा भनौँ न अब डक्टरको राम्रो इमेज होला होइन, अब साइन्टिस्टको राम्रो होला अथवा त्यो रकेटमा माथि जाने एस्ट्रोनटको राम्रो होला, तर जीवन नै कस्तो हुन्छ थाहा हुँदैन। अब बच्चाले आएर 4 वर्षको उमेरमा मैले हार्ट सर्जरी गरेको, सबै ओपन हार्ट सर्जरी सबै हेरिसकेको थिएँ। हेर्दाखेरि उसलाई चाहिँ अब त्यो थाहा नहुने गरेर दुवैजनालाई चाहिँ धेरै पोजिटिभ इफेक्ट परेको रहेछ। मैले त्यो चाहिँ थाहा पाइनँ। अनि पछि एक कानुन पढोस् भन्दा नै म त त्यही गर्छु, म पनि त्यस्तै गर्छु, मान्छेको जीवन जोगाउँछु भन्ने जस्तो भयो। किनभने सबभन्दा ठुलो कुरा म चाहिँ संसारमा जीवन मान्छु, अमूल्य, एकचोटि गएपछि आउँदैन।
तपाईँलाई एउटा चिज त्यहाँनिर भन्छु, मेरो बुवा आमा चाहिँ सबभन्दा धेरै मसँग चित्त कहिले दुखाउनु भएको थियो भने अमृत साइन्स क्याम्पसमा मलाई साइन्स पढ्न उहाँहरूले भर्ना गरेको चाहिँ डक्टर बनाउनका लागि थियो।
हजुर हजुर ए हजुर,
तर मेरो पढाइ कहिले तपाईँहरू जस्तो तेज पनि भएन। क्याम्पस आए पछाडि म पढाइको चाहिँ सबभन्दा दुर्बल विद्यार्थी भएँ। उहाँहरू धेरै चित्त दुखाउनु भएको थियो, किनभने हाम्रो समाजले आजको दिनमा पनि डाक्टर ठुलो हो, मैले तपाईँलाई अवमूल्यन गर्न खोजेको छैन, डाक्टर र इन्जिनियर बनाउने कुरा अहिले पनि अलि बढी महत्त्व दिन्छ
म कहिले पनि डक्टर बन्न चाहेकै थिइनँ, म जबरजस्ती पढ्नु परेको। हजुर, मलाई पनि कानुनै मन पर्थ्यो त्यस बेला, किन म सानैदेखि आमासँग त्यो अदालतमा जाँदा एकदमै मलाई मन पर्थ्यो। अब त्यस बेला पढियो, तर एक प्रकारले ठिकै छ, किनभने अरू गर्न सकिन्छ, आफ्नो काम त भयो, त्यो काम एउटा हुनु पर्यो भन्छु, बेरोजगार हुनु भएन।
होइन। कम्तीमा नि नियमित मेरो आमाले कार्यक्रम हेर्नुहुन्छ क्या, त्यस कारणले पनि म डक्टर नबनेको उहाँलाई अहिलेसम्म नै पीडा छ।
हजुर, त्यो तपाईँ त डक्टरभन्दा धेरै माथि पुग्नु भएको छ नि। हामीले एउटा बुझ्नुपर्ने
डक्टरलाई प्रश्न सोधिरहेको छु, जवाब कहाँ दिइरहेको छु र म?
होइन, त्यो सबै काम बराबर हो भने हामीले बुझ्नु पर्यो। हामीले सायद त्यो बाटो नै सफा गर्ने नहोस् र मेरो काम र उहाँको काम बराबरै हो, त्यो हामी एउटा काम ठुलो अर्को सानो भन्ने त्यो मानसिकताबाट हामी निस्किनु पर्यो।
हाम्रो नेपालको शिक्षामा यो चिज चाहिँ अलि बढी सुधार्नुपर्छ भन्ने तपाईँको आफ्नो रिडिङले, आफ्नो अध्ययनले के भन्छ?
हजुर, मेरो विचारमा चाहिँ हामी बढ्ता थ्योरीमातिर जान्छौँ, भोकेसनल स्टडी बढी हुनु पर्यो, पछि काम पाओस् त्यो हेर्नु पर्यो। हाम्रो त्यो डिसिसन मेकरहरूले, मलाई जहाँसम्म लाग्छ। र सबै किनभने अब मैले उता जर्मनीमा देखेकोमा उनीहरूकोमा सायद 10%ले पनि युनिभर्सिटी जोइन गर्दैनन्। उनीहरू 4 क्लासमा नै उनीहरू छुट्टिन्छन्। 4 क्लासमा पढाइमा राम्रो विद्यार्थीहरू चाहिँ युनिभर्सिटी जाने स्कुलमा जान्छन्, नहुनेहरूलाई उनीहरूले सिकर्मी डकर्मी यस्तोमा बनाउनेमा पठाउँछन्। उनीहरूको तलब पनि कम छैन, एकदम राम्रो नै हुन्छ। हुँदाखेरि सिप ठुलो कुरा हो, पछि काम पाउने ठुलो कुरा हो, त्यो कुरा बुझ्नु पर्यो।
सिप ठुलो कुरा हो। तर हामी कहाँ चाहिँ सबभन्दा बढी मान्छेहरूको गुनासो के सुनिन्छ डाक्टर साहब भने, पढेर के भयो र, मैले मास्टर्स गरेको छु जागिर पाएको छैन, या मैले ब्याचलर्स गरेको छु जागिर पाएको छैन। त्यो उहाँहरूले बुझ्नुहुन्न। एउटा मोटरसाइकल बनाउने मेकानिकले राम्रो पैसा कमाइरहेको हुन्छ, उहाँले मानव एसएलसी पनि गर्नुभएको हुँदैन, एससी गर्नुभएको हुँदैन, तर म मास्टर्स गरेको मान्छेले निजी विद्यालयमा या निजी कुनै कम्पनीमा 20,000 पनि तलब छैन मेरो भनेर अलि बढी एक प्रकारको मानसिक
हजुर, अब त्यो भएको त अब पोहोर साल मैले पढाएको थिएँ, यो कानुन पढ्नेमा 1 लाख कि 2 लाखले गऱ्यो भने सबैले कानुन भने नेपाललाई कतिजना वकिल चाहिन्छ त्यो हेर्नु पऱ्यो, कतिजना डक्टर चाहिन्छ त्यो हेर्नु पऱ्यो। अब डक्टर पनि त आजकल सबै गएका छन्।
ल क्याम्पसमा त्यो तपाईँले सुने त्यही हो, प्रवेश परीक्षा दिनेहरू सबैलाई अन्ततः गरियो, कहाँ पढाउने हो त्यो
हजुर हजुर, त्यही हजुर हजुर। अब त्यो नगरिकन नेपाललाई हामीले 10 वर्षमा कति चाहिन्छ कुन विषयमा, त्यो अनुसार बरु क्राइटेरिया बनाएर सिट बनाऊ, त्यो भयो भने सबैले काम पाउँछन् नि।
होइन। हामी तपाईँले अहिले जोडेकै कुरा रहेछ, अध्ययन कोर्समा चाहिँ राख्छौँ, त्यसलाई व्यवहारमा उतार्दैनौँ।
हजुर
कक्षा 10 को सामाजिक शिक्षाको पहिलो पाठ चाहिँ होइन, पहिलो पाठ चाहिँ तपाईँ एचआरडी र एचआरएम, मानव स्रोत विकास र मानव स्रोत व्यवस्थापन भन्ने नै पढ्नुपर्छ।
हजुर,
तर त्यसलाई व्यवहारमा उतार्ने कहिले र कहाँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो।
त्यो नगरी भएन। हजुर, सबै अब डक्टरै बन्न चाहेर पनि भएन। अब म पढ्न सक्थेँ, सानैदेखि राम्रो थिएँ, अब दुःख पनि गर्थेँ म, अरू खेल्न जाँदाखेरि म पढेर बस्थेँ। त्यो पनि गर्नु, जुनै काममा सफल हुनलाई पनि एक ट्यालेन्ट हुनु पऱ्यो, एउटा काम गर्न सक्नु पऱ्यो। म अब हजुरको त्यहाँ सिटमा बसेर गर्छु भने मसँग ट्यालेन्ट पनि त हुनु पऱ्यो नि।
यो सजिलो छ सर, यो सजिलो छ, प्रश्न सोधिदिने हो।
छैन छैन, होइन। अब मेरो मिल्ने साथी एकजना हुनुहुन्थ्यो स्कुलमा, हामी ताराभूषण भन्ने दाहाल, अहिले भूषण दाहाल भनेर छन्। ऊ सानैदेखि गीत पनि राम्रो गाउन सक्ने, उसको नाम चाहिँ ताराभूषण दाहाल हो।
उहाँको नाम ताराभूषण दाहाल थियो, जो भूषण दाहाल कान्तिपुर टेलिभिजनको फायर साइड चलाउनुहुन्थ्यो।
हजुर हजुर हजुर, थियो। आमाको नाम तारा हो के अरे, बुवाको नाम भूषण, दुइटा गरेर ताराभूषण, स्कुलको नाम चाहिँ ताराभूषण हो।
भूषणजी आमाको नाम किन छोड्या भनेर हामी सोध्छौँ अब, होइन?
ए खै त्यो चाहिँ नभन्नु होला, फेरि झगडा गर्नु होला मसँग, होइन हजुर। तर होइन, अब जस लिनुभयो, अब सानैदेखि उसको ट्यालेन्ट थियो त्यसमा, पछि आएर राम्रो म ऊ अब ताराभूषण हामीले सक्दैन।
हामी सबैले आदर गर्ने अन्तर्वार्ताकार, राम्रो पत्रकार।
हजुर, अब मैले गर्छु भने त सक्दिनँ नि, अब त्यो आफ्नो ट्यालेन्ट हुनु पऱ्यो। अब दुःख त गर्नै पर्छ नि पर्छ जेमा पनि।
तर एउटै टिचरले पढाउनुहुन्छ होइन, त्यो पनि गजबको कुरा छ नि। कक्षामा पढाउने त एउटै हो, तर कोही तपाईँ जस्तो यत्रो चाहिँ मुटु रोगको विश्वको नाम चलेको डक्टर हुन्छ, कोही नेपालमा मात्र होइन नेपाल बाहिर पनि नेपाली बुझ्ने कम्तीमा पनि दर्शकले मन पराउने पत्रकार हुन्छ।
हजुर,
यो फरक फरक त हुँदो रहेछ।
होइन, अब एउटै हातमा हेर्नुहोस् न, 5वटा औँला त बराबर हुँदैन नि, कोही आफ्नो ट्यालेन्ट त हुन्छ, तर सबैको एउटै छ नि। अब हामीले भन्दाखेरि बुढी औँला भन्छ, बुढी औँला भएन सबभन्दा हामीले काम लाग्ने भनेको बुढी औँला हो। बट यो औँला नभए पनि मैले अपरेसन गर्न सक्छु, यो नहुन साथ मैले के पनि गर्न सक्दिनँ।
तपाईँको लागि पो त्यो त नेतालाई सोध्यो भने त उसले यसो गर्छ, उसलाई छोड्यो भने चाहिएन।
ए हजुर, होइन त त्यही त आफ्नो काममा हो। हामी डक्टरहरूलाई यो सबभन्दा ठुलो कुरा भयो, सर्जनहरूलाई।
तपाईँको बुढानीलकण्ठको त्यो सालको तपाईँ एसएलसीको बोर्ड 10 हुनुभयो होइन?
हजुर हजुर,
त्यति बेलाका साथीहरू कहाँ छन्, कसो गरिरहेछन्, कति सफल भए, साथीहरूसँग भेटघाट कुराकानी हुन्छ?
हुन्छ। हाम्रो नेपालमा मात्र होइन, हाम्रो एलुमनाई पनि छ, हाम्रो वाट्सएप ग्रुप पनि छ।
एल्मुनाई पनि हुन्छ क्यारे तपाईँहरूको?
कसैलाई के पर्यो भने संसारमा सबैले सबैलाई सहयोग गर्ने छ। जस्तै म आउँदाखेरि यसपालि एकजना सिनियर पहिलो ब्याच, म तेस्रो ब्याचको बुढानीलकण्ठमा पहिलो ब्याचको एकजनाको हार्टको प्रब्लम थिए। त्यो भएकोले हामी सबै संसारभरि नै वाट्सएपबाट पैसा उठायौँ। हुन त मैले अपरेसन गरेँ, राम्रो पनि हुनुभयो, तर हाम्रो त्यो एउटा चाहिँ छ। अब बुढानीलकण्ठमा मलाई एकदमै राम्रो लाग्यो। हुन त अब ब्रिटिसहरूले बनाइदिएको हो, त्यो पनि नेपाल र ब्रिटेनको त्यो त्यसबाट अब 200 वर्षदेखि हाम्रो सुगौली सन्धिपछि राम्रो सम्बन्ध छ, पहिला त थिएन। त्यसपछि त्यसको नाताले बनाइदिएको स्कुलमा म बाहिर आउँदासम्म हाम्रो स्कुलमा कसै सबै नेपाली भनेर उनीहरूले सिकाउँथ्यो। धर्म हाम्रो कसैको हुनुहुन्थ्यो, उनीहरू आफूले कहिले हामीले क्रिसमस त्यहाँ मनाएनौँ, उनीहरूले त्यो के पनि गरेन, दबाब पनि थिएन, धर्म पनि थिएन, के अरे कुन जाति के भन्ने पनि थिएन।
त्यो प्रकारको दबाब थिएन,
हामी 75 जिल्लाका थियौँ, हामी सबै नेपाली भन्ने भावना थियौँ। हामीले पहिलो नामले मात्रै हुन्थ्यो। त्यो म बाहिर आउँदाखेरि अस्कल पढेपछि मलाई पहिलोपल्ट मधेसे भनेको के हो भनेर मैले बुझेँ। मैले त्यस बेलासम्म हामी थिएन, हाम्रो साथीहरू धेरै थिए, मधेसका थिए, पहाडका थिए, हामी कहिले भोटे भन्दैन थियौँ, थिएन पनि।
हामी त्यसरी छुट्याउँदैन थियौँ।
अहिले पनि हामी छैन, हामी अहिले पनि सिनियरलाई दाइ भन्छौँ। अहिलेको 20 वर्ष 30 वर्षपछि आएको हामी भाइ हुन्छ। त्यो एउटा भावना चाहिँ त्यो स्कुलमा भएको जस्तो बाहिर पनि भइदियो राम्रो होला कि जस्तो लाग्छ।
कतिपयले डाक्टर मलखलाल चाहिँ यति ठुलो डाक्टर हो भन्दा बुढानीलकण्ठ पढाएर रहेछ अनि किन ठुलो नहुने?
होइन, हामी भित्र त हाम्रो म सेप्सभित्र मलाई डक्टर पनि भनेको मलाई मन पर्दैन। हामी कोही कोही छन् होइन, अब भनौँ अब एकजना अब मभन्दा एक वर्ष सिनियर हुन्थ्यो, उहाँले बुद्ध एयर खोल्नु भएको छ वीरेन्द्र बस्नेत होइन।
वीरेनजी,
हामी सबै नै एक एक ठाउँमा राम्रै गरेका छौँ, किनभने उनीहरूले त्यो शिक्षा राम्रै दिए, त्यो सबै डक्टर इन्जिनियर हुनु।
शिक्षा कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा त त्यो त हो नि।
हजुर
मलाई कतिपय साथीहरूले अक्षर लेख्दा, नेपाली अक्षर या अङ्ग्रेजी अक्षर अलि राम्रो लेख्दा लुइटेल स्कुल पढेको, सम्भवतः तपाईँले नाम सुन्नुभयो अमरज्योति जनता मावि भनेको गोर्खाको डाक्टर बाबुराम भट्टराई बोर्ड फर्स्ट त्यहीँ हुनुभएको थियो।
हजुर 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 हो हो,
हामी चाहिँ ब्याज खाइरहेछौँ क्या, हामी आफू राम्रो भएर होइन, हामी त्यहाँ हामी राम्रो विद्यार्थी होइन, उहाँ राम्रो भए भएर हामीले ब्याज खाएको होइन।
ए त्यहीँबाटै पढ्नु भएको? हजुर,
मान्छेले त्यसरी बुझिदिन्छ नि त, बुढानीलकण्ठ चाहिँ पढेका कारणले डाक्टर मलखलाल यस्तो भयो, अथवा वीरेन्द्र बस्नेत त बुद्ध इयरको त्यत्रो मालिक भएको त बुढानीलकण्ठ पढाएर रहेछ भन्ने, अथवा भूषणजीलाई त्यही भन्ने स्थिति हुने भयो नि त।
होइन होइन भन्दिनँ, किनभने मेरो बुवा त पहिला त लोकल स्कुलमै पढ्नु भएको हो, त्यही पनि त प्रोफेसर हुनुभयो। आमा त त्यस बेला स्कुलै थिएन, त्यसो गान्धी आश्रममा शुद्ध पढ्नुभयो। त्यस कारण त्यो स्कुलमा राम्रो भयो भने हो अलिकति सजिलो हुन्छ, तर आफूले दुःख त गर्नै पर्छ, दुःख नगरिकन चाहिँ हुँदैन।
अर्को चाहिँ स्वास्थ्यको अलिकति कुराकानी गरौँ न।
हजुर,
हाम्रो स्वास्थ्यको जुन स्तर जुन प्रकारको छ र तपाईँ आफै स्वास्थ्यमा विश्वको एउटा मात्रै मेडिकल स्कुल ह्यानोभर जोसँग तपाईँ आबद्ध हुनुहुन्छ सम्पूर्ण रूपमा, हाम्रो फरक चाहिँ के रहेछ, कहाँनिर हामी अलिक चुकेका छौँ?
सबभन्दा ठुलो मैले देखेको अब युरोप अमेरिका, मैले झन्डै प्रायः मैले भने 50वटा देश गएँ, सायद 40वटा जति मात्रै मैले अपरेसन पनि गरिसकेँ दक्षिण अमेरिकादेखि सबैमा।
40वटा देशमा।
हजुर, मैले किनभने चिली उनीहरूमा ब्राजिलहरूमा सुद्धा अपरेसन गरिसकेँ मैले। मैले देखेकोमा के छ भने कसैले अन्तिममा आएर कसैको पैसा त लाग्छ भनेर हामीले बुझ्नु पऱ्यो। सबै अब सरकारले फ्री भन्दैमा भएन, कसले तिर्ने त भन्ने कुरा आउँछ। त्यस कारण नेपालमा मैले देखेकोमा म शिक्षा र स्वास्थ्य चाहिँ प्राइभेटाइजेसन गर्नु हुँदैन भन्ने विश्वास गर्छु।
त्यो त तपाईँको साम्यवादी नै कुरा भयो नि।
म साम्यवादी होइन, साम्यवादी होइन, होइन होइन, त्यो लेख्दैमा भएन नि।
कम्युनिस्टहरूले त्यही भन्छन्, हाम्रो संविधानमा पनि त्यही लेखाएको छ, माध्यमिकसम्मको शिक्षा अनिवार्य र निःशुल्क, तपाईँ चाहिँ के अरे आधारभूत तहसम्मको माध्यमिकसम्मको शिक्षा निःशुल्क अनि स्वास्थ्य निःशुल्क लेखेकै छ हामीले।
हजुर, लेखेर त व्यवहारमा त भएको छैन। व्यवहारमा कसरी गर्ने हो भने अब युरोप त कोही पनि साम्यवाद होइन नि, त्यो समाजवाद पनि होइन, होइन समाजवाद।
उनीहरू समाजवादको एउटा चरणमा छन् धेरै जसो,
अहिले यो अब जर्मनी हेर्नुहुन्छ भने क्रिस्चियन डेमोक्रेटको मेन ठुलो पार्टी छ, दोस्रो समाजवादी पार्टी छ नि, त्यो समाजवाद त होइन उनीहरू। तर उनीहरूले के भन्यो भने हाम्रो समाजलाई अब झगडा नहोस्, त्यो सबैको राम्रो होस् हेर्ने हो भने शिक्षा र स्वास्थ्य फ्री गर्ने भन्ने छ। फ्री भनेर गभर्मेन्टले तिर्दिने होइन, सबैले अस्ति पनि हामीले कुरा गऱ्यौँ, सबै काम गर्नेले 15% चाहिँ इन्सुरेन्समा त्यो मेडिकल इन्सुरेन्स तिर्नु जम्मा गर्छ, त्यो पैसाले सबैको चाहिनेहरूलाई खर्च हुन्छ।
त्यहाँ जम्मा गर्ने भयो।
हुँदाखेरि
त्यो स्कुल अफ थट चाहिँ तपाईँले अलि बुझाइदिनुहोस् त एक मिनट।
हजुर हजुर,
हाम्रो बुझाइ चाहिँ कस्तो छ भने शिक्षा र स्वास्थ्य निःशुल्क भने चाहिँ के भने सबै स्कुल सरकारी हुनु पर्यो, सबै स्कुल हस्पिटल सरकारी हुनु पर्यो, त्यहाँ चाहिँ सबै निःशुल्क हुनु पर्यो, जो बुझिरहेको छौँ अथवा सरकारले दिनु पर्यो भन्ने बुझिरहेको छौँ, त्यो त होइन नि।
होइन सरकारले दिने होइन, सरकारसँग पैसा पनि त हुनु पऱ्यो नि होइन।
अहिले अर्थमन्त्री भनिरहनु भएको
अब हाम्रो त्यो अहिले मनसुनमा जस्तो पैसा त पानी आए जस्तो पैसा त आउँदैन कसैको पनि, कसैले त्यो तिर्नु पऱ्यो। यो अरूको एड लिनुभन्दा हामी तिरौँ। हामी 100 वर्ष अगाडिसम्म नेपालमा केही पनि एड आउँदैन थियो, 2000 वर्ष 2500 वर्ष अगाडि होइन। अब सिद्धार्थ गौतम जन्मेको देशमा हामी अरू कहाँ झोला लिएर जाने त नराम्रो हो नि, हामी आफूले पनि त सक्छौँ नि, किन नगर्ने?
अहिले पनि एमसिसीको कुरा चलिरहेको छ, त्यो 55 अर्ब ल्याउनुहुन्छ कि हुँदैन, किन माग्ने भन्ने छ, किन लिने भन्ने पनि छ, नलिई हुँदैन भन्ने पनि छन्।
के कसैको नलिनु पर्यो? के हामीलाई फाइदा हुन्छ भने किन नलिने? त्यो आफूले फाइदा हुन्छ कि हुँदैन आफ्नो शर्त हेर्नु पर्यो।
निर्णय गर्नु।
लिने नहुने पनि होइन, लिनै पर्छ भन्ने पनि होइन, हाम्रो लागि फाइदा छ कि छैन हेर्नु पर्यो।
तपाईँले भनेको शिक्षा र स्वास्थ्यमा चाहिँ मानौ तपाईँ 100 रुपियाँ कमाउनुहुन्छ भने तपाईँले 15 रुपियाँ त्यहाँ हाल्ने, त्यसलाई इन्सुरेन्सका रूपमा राख, किनभने तपाईँ पैसा किन जोगाउनुहुन्छ भने तपाईँ बिरामी हुँदा तपाईँलाई पैसा चाहिएला, तपाईँको परिवारका छोरीहरूलाई पढाउनका लागि पैसा चाहिएला भन्ने थियो।
हजुर हजुर
त्यो सबै कुरा तपाईँले गर्नु नपर्ने भएपछि तपाईँले त्यो 15% या 20% तिर्नु त के समस्या भयो र?
हजुर, त्यो भयो। कसैले 1000 कमाउँछ भने 150 हुन जान्छ होइन। अब मै भनौँ, आमा अन्तिममा यहाँ हुन त 2 हप्ता जति मात्रै बिरामी उसमा हुनुभयो, त्यसमा जति खर्च भयो त्यो जर्मनीमा पनि त्यति हुँदैन थियो। भनेपछि यहाँको प्राइभेट हस्पिटलले जुन चाहिँ लेभल अफ केयर दिन्छन् त्यो चाहिँ नेपालको स्ट्यान्डर्डमा दिन्छन्। म त सिधै नै भन्छु उनीहरूलाई पनि, पैसा चाहिँ प्रथम विश्वको भनौँ अब जुन चाहिँ भन्छन् त्यो युरोपियन स्ट्यान्डर्डमा पैसा लिन्छन्, त्यो भएन नि, कि त्यही स्ट्यान्डर्डमा दिन सक्नु पर्यो। त्यस कारण मैले देखेको चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ त्यो प्राइभेटाइज गर्नु हुँदै हुँदैन, त्यो आजको भोलि नहोला तर बिस्तारै बनाउँदै।
अलिकति ठिक छ, अन्तिममा आएँ, तपाईँलाई अन्तिममा अलिअलि विवादित कुरा गरिहालौँ भन्ने लाग्यो।
हजुर हजुर,
नेपालको राजनीतिज्ञलाई चाहिँ नेपालको राजनीति, नेपालको प्रधानमन्त्रीका अभिव्यक्ति या नेपालका दलहरूका अभिव्यक्ति यो जम्मै देखेर चाहिँ कस्तो लाग्छ?
होइन, अब त्यो त अब हामीले कसैलाई दोष दिनै मिल्दैन कि उहाँहरूले भन्नुभएको चित्त बुझेन कि आफू पनि त राजनीतिमा लाग्नु पऱ्यो नि, होइन? हामी कति अब त्यस बेलाको अहिलेकोमा होइन,
डाक्टर राजनीतिमा लाग्ने, म पत्रकार राजनीतिमा लाग्ने, अनि उहाँहरूले के गर्ने?
होइन सबैको राजनीतिमा लाग्ने र इलेक्सनमा उठ्ने अधिकार छ नि,
नेपालमा त राजनीति त पेसा भएको छ, व्यवसाय भएको छ। तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु, म राजनीति गर्छु भन्छ क्या। राजनीति नै पेसा हुन्छ र काहीँ नपाएर?
होइन? अब तर हामीलाई चित्त बुझेन कि हामी पनि त इलेक्सन लड्नु पऱ्यो नि त, उहाँहरूलाई दोष दिन म देख्दिनँ, किन आफू गरेर भाषण गर्न त जान्दिनँ, तर हामीले उनीहरूलाई दोष दिनु अगाडि आफू पनि लाग्नु पऱ्यो।
त्यस्तो भाषण तपाईँ र म जान्दैनौँ।
अब हामी त्यस बेला पढ्दाखेरि पनि म पढ्दै गएँ, मेडिसिनतिर लागेँ, उहाँहरू यतातिर लाग्नुभयो। उहाँहरूले त्यस बेला अब प्रजातन्त्र ल्याउन दुःख पनि त गर्नुभएको हो, उहाँहरूलाई त्यो सबै भन्न त मिल्दैन कि आफू पनि नलाग्ने, उहाँहरूले गाली मात्रै गर्ने भएन। अब जस्तै कोरोनाको यत्रो प्रब्लम छ इन्डियामा, हिजोदेखि आर्मी ल्यायो दिल्लीमा, अब त्यसलाई हामी सबै मिलेर नगरिकन हामी कहाँ त्यो आयो भने के गर्ने भन्ने नै भएन। गाली नगरौँ, सँगै बसेर उहाँहरूले कति थाहा नभए पनि हुनसक्छ, गरौँ न।
होइन, तपाईँलाई एउटा चित्त दुखाइ त थियो, जस्तै एङ्गेला मर्केलको जीवनशैलीको विषयमा हामीले अघिल्लो चरणमा कुराकानी गरेका थियौँ।
हजुर हजुर
उहाँ आफै पनि विज्ञताका हिसाबबाट न्युक्लियरको जो एक्सपर्ट हुनुहुन्छ, उहाँ राजनीतिमा हुनुहुन्छ भन्यौँ।
हजुर,
तपाईँको भनाइ नेपालमा पनि विज्ञहरू पनि राजनीतिमा आउन् भन्न खोज्नु भयो?
हामी सबै लाग्नु पऱ्यो, न आफै पनि नलाग्ने, गाली चाहिँ गर्नु मिलेन भन्छु।
तर कोसिस त गरे हो नि। तपाईँ एकचोटि दीपक गेवालीलाई पनि मन्त्री बना हो, डाक्टर उपेन्द्र देवकोटालाई पनि मन्त्री बना हो, होइन?
तर उहाँ 6 महिनाको लागि मात्रै हुन त उहाँ एकदमै क्लोज हुनुहुन्थ्यो उपेन्द्र देवकोटा, साथी त होइन, उहाँ अलिकति सिनियर, तर हामी साथी जस्तै थियौँ, म्युचुअल रेस्पेक्ट थियो। अब उहाँ लाग्नुभयो, उहाँले दुई तिनवटा राम्रो काम पनि गर्नुभयो, अब त्यो भएन बरु बोर्डमा हो, दसैँमा आउनु भएको थियो उहाँ चाहिँ भने हजुर।
उहाँ पनि एसएलसीको बोर्ड हो 2026 साल
अब उहाँले धेरै कुरा राम्रो गर्यो, तर म चाहिँ के विश्वास गर्छु, एटलिस्ट अब भनौँ स्वास्थ्यमै होस् अथवा शिक्षामा होस्, टेक्निकल मान्छे नै राखिदिउँ न, अरूमा पार्टीले जे चलाए पनि, तर हामी पनि लाग्नु पऱ्यो, आफू चाहिँ नलाग्ने, हामी लाग्ने भने मैले त्यस कारण मैले केही कमेन्ट गर्ने मेरो अधिकार छैन भन्छु म। उहाँले यो गर्नुभयो, ऊ नगर्नु भएन कि आफूले पनि त लाग्नु पऱ्यो नि, उहाँलाई हामीले भन्ने हो, तपाईँहरूले पनि भन्नु होला। यो सबभन्दा ठुलो त कोरोना नेपालमा इन्डिया जस्तो भयो भने के गर्ने भने यो सबभन्दा ठुलो नै प्रब्लम यही छ। यसमा हामी सबै मिलेर गर्नु पऱ्यो। यो जुन चाहिँ एउटा कमिटी बनाएको छ त्यसमा विज्ञहरू राख्नु पऱ्यो, छ छैन मलाई थाहा भएन।
सिसिएमसी
त्यो सिसिएमसीमा पनि अब त्यो विज्ञहरू राखेर बाहिरको हरूले केमा चुक्यौँ, जस्तै अमेरिकामा एकदम नराम्रोसँग चुकिरहेछन्, कुन राम्रो गरेको देशहरू हाम्रो लेभलकै देश हो भियतनाम, एकजना पनि मरेन, उहाँले के गर्नुभयो त्यो सिकौँ, बरु सँगै मिलेर बसौँ।
मरेन। जर्मनीसँग यो विषयमा सिक्ने चाहिँ के छ?
अब जर्मनीमा सिक्ने देखेको त उहाँले अब एन्जेला मेर्कलले कमिटी बनाइदिनु भयो र त्यसमा विज्ञहरू थिए, विज्ञहरूले जे भन्छन् त्यही मानिदिनु भयो, उहाँले अरू मन्त्रीहरूलाई के पनि भन्दैन
हामी कहाँ त जम्मै मन्त्री र प्रधानमन्त्री भएपछि आफै विज्ञ हुने भन्ने आलोचना छ।
होइन। अब सबैमा विज्ञ हूँ, म हार्ट सर्जरीको विज्ञ हुँ, अब मलाई अब घर बनाइदिनुहोस् भने मलाई त आउँदैन नि, त्यो त मैले मान्नु पऱ्यो नि त।
नेता भएपछि जम्मै जान्नुपर्छ भन्ने छ नि।
नेता भएपछि जान्नुपर्छ भन्ने राम्रो हो। त्यसो आजकल त गुगल पनि छ नि, एकचोटि एउटा क्लिक गर्नुभयो भने सबै जान्न सकिन्छ। पहिला हाम्रो पालामा त्यो इन्साइक्लोपिडिया पढ्नु पर्थ्यो सबै, आजकल त केही पनि पढ्नु पर्दैन, सजिलो छ।
त्यो अक्सफोर्ड डिक्सनेरी घोकेर होइन, यसको कतिौँ पानामा कतिवटा कुन वर्डको के प्रोनाउन्सिएसन या के त्यसको चाहिँ स्पेलिङ हामी कण्ठ बनाउँथ्यौँ।
हजुर हजुर हजुर
अहिले त त्यो के जरुरी छैन।
हजुर,
तपाईँलाई प्रोनाउन्सिएसन गाह्रो भयो भने हानिदिए भइहाल्यो,
आजकल सजिलो छ, धेरै कुरा सजिलो पनि भएको छ। यसले गरेर अब विकसित र भनौँ अघि भन्नुभयो म अविकसित त भन्दिनँ, औद्योगिक क्रान्ति छुटेको देशहरूमा पनि इन्टरनेट र कम्प्युटरले धेरै सजिलो पारेका छन् नि।
विकासशील भनौँ। तर तपाईँले भनेको एउटा इच्छा शक्ति भने गजबको कुरा रहेछ। हामीले सम्झने भने तपाईँ 1914देखि 1919 जो प्रथम विश्वयुद्धको कुरा गरौँ या 39देखि 45 दोस्रो विश्वयुद्धको कुरा गरौँ, राजनीतिक रूपमा आर्थिक रूपमा छिन्न भिन्न भएको जर्मनी आज विश्वको औद्योगिक हिसाबले, विकासका हिसाबले, सबै हिसाबले, राजनीतिक हिसाबले पनि एउटा निर्णायक शक्ति बनिरहेछ। तर हामी त त्यो प्रकारको दुःखबाट कहिले गुज्रेका छैनौँ, तर हाम्रो विकास चाहिँ निकै कम भयो।
अब त्यसमा कस्तो छ भने अब मानव जातिको विकास हेर्ने हो भने पहिला विकास आयो, त्यसपछि प्रजातन्त्र आयो सबै देशमा, प्रायः जसो भनौँ न। अब चिन होस्, जापानमा पनि होस्, अब एसियाकै कुरा हो भने साउथ कोरियामा त 1989मा त हजारौँ स्टुडेन्टहरूलाई बाटोमै मारेको थियो मिलिट्री डिक्टेटरले। तर त्यो एउटा विकास भइसकेपछि आएकोले त्यो आउनुपर्छ जस्तो लाग्यो, हाम्रो अर्कोतिरबाट भयो। नराम्रो त होइन, राम्रै हो, तैपनि अलिक गाह्रो हुन्छ, डिसिप्लिन चाहिन्छ। जे काम गर्नु भने तपाईँ अब यो पोजिसनमा पुग्नुभयो, कति वर्षको स्ट्रगल गरेर पुग्नुभयो। म यो पुग्नलाई हामीले भन्छ नि एउटा किताबमै छ, 10,000 घन्टा गाह्रो काम गरेन भने कुनैमा पनि सक्सेस पाइँदैन भनेपछि हामी सबैले त्यो बुझेर काम गर्नु पर्यो।
तपाईँको भनाइ अलि नेपालीसँग अनुशासन कम भयो कि?
यो पछिल्लो 20-30 वर्षमा त हो हजुर। किन हामी अब होइन, म यहाँबाट निस्किँदाखेरि देख्छु म एयरपोर्टमा पनि यहाँ अब झगडा गरेर जान्छन्। अब त्यही प्लेन चाहिँ अब इस्तानबुल होस् कतै ल्यान्ड गर्न सक्छ, त्यही मान्छे निस्केर चुइँको पनि बोल्न सक्दैन, त्यहाँ 2 घन्टा ल्यान्ड बसे पनि बस्छ।
ऊ परिवर्तन भइहाल्यो। यहाँ किन ऊ झगडा गरेको भने किनभने म नेपालमा छु भन्छ,
हजुर, नेपालमा छु भनेर होइन, बरु म उता कराउँछु, त्यो थाहा भएन, अब त्यो चाहिँ थाहा भएन।
नेपाली त देखा होला नि।
अनि म त एकचोटि त भने तपाईँ त अघि खुब कराउँदै हुनुहुन्थ्यो 2 मिनट लेट हुँदा, यहाँ त 2 घन्टा कुर्नुभयो भने हजुर भने मैले सँगै त उहाँ त सहसचिव हुनुहुन्थ्यो क्यारे उसमा चाहिँ, हजुर म इस्तानबुलमा नाम नभनौँ, अब त्यस्तो पनि देखेँ।
अहिले खोइ बोली।
तर हामी डिसिप्लिन त हुनै पऱ्यो, नभइकन बन्दैन जेमा पनि।
हुन्छ डाक्टर साहब, तपाईँसँग साँच्चै नढाँटी भन्यो भने आज पनि कुराकानी गरेर पुगेको छैन, तर त्यसको अर्थ तपाईँलाई म सधैँ दुःख दिने भन्नेमा छैन।
हजुर,
दर्शकलाई पनि फेरि किन एउटै मान्छे तिम्रो मात्रै इच्छाले हामीले सुन्दैन र हेरिदिनु पर्ने भन्ने पनि लाग्ला। तथापि यो एउटा प्रेरणा, यो एउटा तपाईँको अनुभव हामीले सेयर गर्न खोजेको। तपाईँलाई धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद छ। अघि भन्नुभयो भूषण भनेर ताराको इन्टरभ्यू त म सधैँ हेर्थेँ, तपाईँको पनि धेरै नै धेरै राम्रो लाग्यो। अझ भन्यो भने तारा रिसाउला, उहाँको भन्दा मलाई तपाईँकै राम्रो लाग्यो।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
आज हामीले प्राध्यापक डाक्टर मलखलाल श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले उहाँको अनुभव अनुभूति, साँच्चै एउटा प्रेरणा जसले राम्रो गरेको छ, जसले साँच्चै सङ्घर्ष गरेको छ, केही उपलब्धि हासिल गरेको छ, उसँग हामीले सिक्ने प्रशस्त कुरा हुन्छ। तर सिक्नका लागि हामीसँग रुचि त चाहियो नि। आजको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनु लाइभ न्युज खबर। नमस्कार।